प्रश्न नम्बर 6 मा रहेको छ, आधुनिक कक्षाकोठाको व्यवस्थापन पक्षहरूको व्याख्या गर्नुहोस्। कक्षाकोठा व्यवस्थापन। कक्षाकोठालाई बालमैत्री, शिक्षण सहजकारी एवं सिकाइ अनुकूल बनाउने कार्यलाई कक्षाकोठा व्यवस्थापन भनिन्छ। आधुनिक कक्षाकोठा व्यवस्थापन आधार व्याख्या। भौतिक पक्षको व्यवस्थापन। आधुनिक कक्षाकोठा व्यवस्थापन गर्दा निम्न भौतिक पक्षलाई ध्यान दिनुपर्दछ। विद्यालयको भवन, कक्षाकोठाको प्रकाश, कक्षाकोठामा प्रकाश, कक्षाकोठाको तापक्रम, फर्निचर व्यवस्थापन, कक्षाकोठाको सजावट, बसाइ व्यवस्थापन, कक्षाकोठाको आकार, कक्षाकोठाको हावा, कक्षाकोठामा हावा, कक्षाकोठाको सरसफाइ, शैक्षणिक सामग्रीको व्यवस्थापन, कालो पाटीको रखाइ, प्रकाश अनुरूपको बसाइ व्यवस्था आदि। त्यसै अर्को रहेको छ कक्षा सरसफाइ र सजावट। कक्षालाई फोहोरमुक्त हुनबाट जोगाउनका निमित्त विद्यार्थीहरूले उत्पादन गरेका फोहोरलाई राख्ने डस्टबिनको व्यवस्था गर्नुपर्दछ। कक्षाका भित्ताहरूमा विद्यार्थीहरूले तयार पारेका शैक्षिक नाराहरूलाई वा अन्य सामग्रीहरूलाई व्यवस्थित तरिकाले प्रदर्शन गर्न सक्ने गरी व्यवस्था गर्नु नै सजावट हो। त्यसैगरी बसाइ व्यवस्थापन। विद्यार्थीहरूको स्तरलाई हेरी विषयवस्तुको प्रकृतिको आधारमा विभिन्न आकारको बसाइ व्यवस्थापन मिलाउनु पर्दछ। शिक्षण सिकाइको व्यवस्थापन। शिक्षकले शिक्षण सिकाइ क्रियाकलाप गर्नका लागि उपयुक्त स्थान र ठाउँको व्यवस्था गर्नुपर्दछ। अनि मनोवैज्ञानिक वातावरणको व्यवस्थापन। मनोवैज्ञानिक विद्यार्थीमा सिकाइ क्रममा शिक्षकले डर, त्रास र भय, झगडा आदिको निर्मूलीकरण गर्न सहयोग गर्नुपर्दछ। अभिलेख व्यवस्थापन। विद्यार्थीको नियमितता र क्रियाकलापमा सहभागिता, परियोजना कार्य अनि परियोजना कार्य, विद्यार्थीको मूल्याङ्कन जस्ता पक्षको अभिलेख राख्नका लागि निमित्त कक्षाकोठामा उपयुक्त स्थान हुनुपर्दछ। शैक्षणिक सामग्रीको व्यवस्थापन। शिक्षकले कक्षाकोठामा सामग्रीलाई उचित स्थानमा राखी प्रदर्शन गर्ने ठाउँ कक्षाकोठामा हुनुपर्दछ। विविधता व्यवस्थापन। शिक्षकले शिक्षण सिकाइका क्रममा विद्यार्थीहरूको विविधताको उचित व्यवस्थापन गर्नुपर्दछ। निष्कर्ष। आधुनिक प्रविधिको प्रयोग गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउन अवलम्बन गरिने रणनीतिहरूको समग्रतालाई नै आधुनिक कक्षाकोठा व्यवस्थापनका रूपमा लिन सकिन्छ। प्रश्न नम्बर 7, बसाइ व्यवस्थापनको चर्चा गर्दै यसका तरिकाहरू लेख्नुहोस्। बसाइ व्यवस्थापन। कक्षाकोठाको व्यवस्थापन अन्तर्गत बसाइ व्यवस्थापन पर्दछ। शिक्षण सिकाइ क्रियाकलापको सञ्चालनका लागि सहज र सरल प्रभावकारी बनाउनका निमित्त विद्यार्थीहरूले उपयुक्त बसाइको प्रबन्ध मिलाउनुलाई नै बसाइ व्यवस्थापन भनिन्छ। विद्यार्थीलाई अपेक्षाकृत उपलब्धि हासिल गर्ने गरी कक्षाकोठामा राख्ने ढाँचालाई नै बसाइ व्यवस्थापन भनिन्छ। विद्यार्थीहरूको क्षमता, दक्षता, योग्यता र कमजोरी आदिलाई ध्यानमा दिई कक्षाकोठामा गरिने सिकाइ क्रियाकलापमा समताको आधार पहुँच सुनिश्चित गर्ने कार्य नै बसाइ व्यवस्थापन हो। कम उचाइ भएका विद्यार्थीहरू र दृष्टि कमजोर भएका विद्यार्थीहरूलाई कक्षाकोठामा अगाडि राख्ने तर अग्ला विद्यार्थीहरूलाई कक्षाकोठाको पछाडि राख्नु बसाइ व्यवस्थापनको उदाहरण हो। कक्षाकोठाभित्र विद्यार्थीको बसाइ व्यवस्थापन आवश्यक पर्दछ। कक्षाकोठाको आकार र उपलब्ध भौतिक सुविधाको आधारमा कक्षाकोठाको बसाइ फरक फरक हुन्छ। शिक्षकले विद्यार्थीहरूको अवस्था र स्तरलाई ध्यानमा राखी बसाइ व्यवस्थापन मिलाउनु पर्दछ। कक्षाकोठा विद्यार्थीको बसाइ व्यवस्थापन गर्दा लहरे बसाइ, खण्डित बसाइ, यु आकारको बसाइ गरी भी आकार बसाइ, गोलाकार बसाइ, जेड आकारको बसाइ, स्थान परिवर्तन गरी बसाइ जस्ता विभिन्न रणनीतिहरू अवलम्बन गर्न सकिन्छ। बसाइ व्यवस्थापनका तरिकाहरू। बसाइ व्यवस्थापनको केही नमुनाहरू तल उल्लेख गरिएको छ। लहरे बसाइ। कक्षाकोठाको बसाइ व्यवस्थापन। लहरे बसाइ। लहरे बसाइ एक परम्परागत प्राचीन बसाइ व्यवस्थापन हो। यसमा विद्यार्थीको लामा लामा फर्निचर राखिएको हुन्छ र यस्तो लहरमा बसाइमा समूह कार्य, अन्तर्क्रिया, छलफल तथा जस्ता कार्यहरू सञ्चालन गर्न कठिन हुन्छ र हुन्छ। अझै पनि नेपालका धेरै विश्वविद्यालयमा यस किसिमकै बसाइ व्यवस्थापन रहेको छ। यस बसाइ व्यवस्थापनलाई समतलीय वा लम्बीय बसाइ व्यवस्थापन भनिन्छ। जस्तो खण्डित बसाइ यस किसिमको बसाइ व्यवस्थापन लम्बीय बसाइ व्यवस्थापन सुधार भएको बसाइ व्यवस्थापन मानिन्छ र यस किसिमको बसाइ व्यवस्थापनमा कक्षाकोठाभित्र बिचमा हिँड्ने बाटो छोडी दुई साइडमा छोटा छोटा डेस्क बेन्च राखी विद्यार्थीको बसाइ व्यवस्थापन भनिन्छ।
अनि यसलाई आधुनिक कक्षामा व्यवस्थापनमा आधारका उपयुक्त बसाइ व्यवस्थापन मानिँदैन, तर पनि परम्परागत बसाइमा व्यवस्थापन भन्दा पनि सुधारिएको बसाइ व्यवस्थापन हो। यो आकारको बसाइ, यस किसिमको बसाइ व्यवस्थापन विद्यार्थीको अङ्ग्रेजी यो आकारको ढाँचामा राखेर शिक्षण सिकाइ क्रियाकलाप गरिन्छ र यस किसिमको बसाइ व्यवस्थापनलाई आधुनिक कक्षाकोठा व्यवस्थापन अन्तर्गत राखिएको छ। यसमा शिक्षक बिचमा रहेर विद्यार्थीको क्रियाकलापहरू अवलोकन गर्छन्। यस किसिमको बसाइ व्यवस्थापन समूह कार्य गर्न सजिलो हुन्छ। अनि भी आकारको बसाइ, यस किसिमको बसाइ व्यवस्थापनमा अङ्ग्रेजी अक्षर भीको ढाँचामा शिक्षक विद्यार्थीहरू राखिएको हुन्छ र यस किसिमले बसाइ व्यवस्थापनको समेत शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सहज, सरल र प्रभावकारी हुन्छ र यसमा पनि शिक्षक बिचमा बसेर अवलोकन गर्दछन्। यो ओ आकारको बसाइ, यसलाई गोलाकार बसाइ व्यवस्थापन भनिन्छ र विद्यार्थीहरूलाई गोला समूहमा राखेर शिक्षण सिकाइ क्रियाकलाप गरिन्छ र समूह कार्य, छलफल र अन्तर्क्रिया जस्ता क्रियाकलापहरू सञ्चालन गर्न यस किसिमको बसाइ व्यवस्थापन उपयुक्त हुन्छ। जेठ आकारको बसाइ व्यवस्थापन, महामारी र परीक्षाको बेला उपयुक्त हुने व्यवस्थापन जेठ आकारको बसाइ व्यवस्थापन हो। विशेष गरेर कोभिड-19 को महामारीको अवस्थापछि प्रचलनमा आएको बसाइ व्यवस्थापन हो। निष्कर्ष, विद्यार्थीको स्तर, क्षमता, उचाइ अनि उमेर जस्ता पक्षलाई ध्यानमा दिएर कक्षाकोठा व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अब प्रश्न नम्बर 8 मा छ, कक्षा कोठा व्यवस्थापनको उद्देश्यहरू सूची तयार पार्नुहोस्। कक्षा कोठा व्यवस्थापन सिकाइ सहजीकरण, शिक्षण क्रियाकलापलाई बढी उपयोगी, बालमैत्री, समावेशी, लैङ्गिक मैत्री तथा प्रभावकारी बनाउन कक्षा कोठामा गरिने उचित व्यवस्थापन नै कक्षा कोठा व्यवस्थापन हो। यो सिकाइका लागि अति आवश्यक पक्ष हो। कक्षा कोठाभित्रको शैक्षिक, भौतिक, मानवीय स्रोत सामग्री, सिकारुको बसाइ लगायत व्यवस्थापन प्रवर्धन कार्यहरू कक्षा कोठा व्यवस्थापनभित्र पर्दछन्। कार्यहरू कक्षा कोठा व्यवस्थापनभित्र पर्दछन्। कक्षा कोठा व्यवस्थापनलाई समय, स्रोत, साधन, क्षेत्रफल, सिकारुको व्यवहार आदि सबैको उचित व्यवस्थापन गर्ने कार्यका रूपमा कक्षा कोठाका व्यवस्थापनका उद्देश्यहरू: सिकारुको कक्षा कोठाभित्र हुने व्यवहारलाई सिकाइसँग आबद्ध गर्नु, सकारात्मक सिकाइ वातावरण सिर्जना गर्नु, शिक्षक विद्यार्थी बीच असल शैक्षिक सम्बन्ध विकास गर्नु, सिकारुलाई सिकाइप्रति बढी जिम्मेवारी बनाउन आकर्षित गर्नु, समय, स्रोत, साधन तथा क्षेत्रफलको व्यवस्थापनलाई सिकाइ मैत्री बनाउनु, बालबालिकामा रहेका गैर सिकाइमूलक व्यवहारको व्यवस्थापन गर्नु, स्वतन्त्र, सहज र सिर्जनामुखी सिकाइ वातावरण निर्माण गर्नु। निष्कर्ष, कक्षा कोठा नै खास उद्देश्यले प्रेरित भई सिकाइ कार्यको लेनदेन र सम्मान गर्ने ठाउँ हो। यसमा शिक्षक र विद्यार्थीका अनेक बाहिरी र आन्तरिक पक्षहरू संलग्न हुन्छन्। त्यस्ता पक्षहरूको अनुकूल उपयोग, परिचालन र पर्याप्त सचेतना हुन सक्नु नै कक्षा व्यवस्थापनको मूल मर्म हो। अब प्रश्न नम्बर 9 मा रहेको छ, कक्षा कोठा व्यवस्थापनका समस्याहरू उल्लेख गर्दै यसका समाधानका उपायहरू लेख्नुहोस्। कक्षा कोठा व्यवस्थापन सिकाइ सहजीकरण, शिक्षण क्रियाकलापलाई बढी उपयोगी, कार्य बालमैत्री, समावेशी, लैङ्गिक मैत्री, प्रभावकारी बनाउन कक्षा कोठामा गर्ने उचित व्यवस्थापनलाई नै कक्षा कोठा व्यवस्थापन हो। अब कक्षा कोठा व्यवस्थापनका समस्याहरू: पर्याप्त मात्रामा विद्यार्थीका लागि आवश्यक पर्ने फर्निचरको अभाव रहनु, शिक्षकमा कक्षा कोठा व्यवस्थापन सम्बन्धी आवश्यक सिपको अभाव रहनु, शिक्षक र विद्यार्थी बीचको अनुपात सन्तुलित नहुनु, शैक्षिक सामग्रीको अभाव देखिनु, कक्षा कोठा अभिलेख व्यवस्थापन प्रभावकारी नहुनु, प्रयोगात्मक सिकाइको व्यवस्था नहुनु, कक्षा कोठा व्यवस्थापनलाई भौतिक पक्षको तयारीको रूपमा मात्र लिनु, मनोवैज्ञानिक पक्षको व्यवस्थापनको उपेक्षा गर्नु। समस्या समाधानका उपायहरू: शिक्षकलाई कक्षा कोठा व्यवस्थापन सम्बन्ध तालिम प्रदान, कक्षा कोठा आवश्यक पर्ने भौतिक पक्षहरूको व्यवस्था गर्ने, कक्षा कोठामा सिकाइ अनुकूल वातावरण तयार गर्न शैक्षिक सामग्रीको प्रबन्ध गर्नु, अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउनु, शैक्षिक सामग्रीको सङ्कलन, निर्माण र प्रयोग गर्नु, बालमैत्री कक्षा कोठा व्यवस्थापनलाई ध्यान दिने। निष्कर्ष, कक्षा कोठा व्यवस्थापन देखिएका समस्यालाई चुनौतीका रूपमा लिई शिक्षकले समयमै कक्षा कोठा व्यवस्थापन गरी सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउनु पर्ने देखिन्छ।